फेरि अहिले 10 वर्ष आएर चाहिने नचाहिने बेलामा आएर व्यवस्थै काम लाग्दैन, यो ठिक भएन, फेरि यता ठिक बनाउनु पर्यो भनेर कसले आएर चलाइदिने व्यवस्था? हामीले हेरेको होइन अस्ति नै, हामीले देखेको होइन, नयाँ कुरा हो। यिनै मान्छे यिनै होइन, अस्ति भर्खरै हेरेको होइन, एकादेशको कथा पनि होइन, यो हाम्रो काम हो। त्यसै अब नेपालमा अर्को पोलिटिकल एडभेन्चर, कुनै पनि खालको एडभेन्चर नेपालमा नेपालले त्यसलाई स्वीकार्न पनि सक्दैन, नेपालले थेग्न पनि सक्दैन। हेर्नुहोस् त,
म आवेग उत्तेजना मा छैन।
तपाईँले नवलपरासी सम्हाल्नुहोस्, अर्कोले रूपन्देही सम्हाल्छ, हामी नेपाल सम्हाल्छौँ।
राजनीति मात्रको केही सीमाहरू हुन्छन्। विकास बिनाको राजनीतिको आयु धेरै लामो हुँदैन।
हाम्रो उद्देश्य के हो? अहिलेको सरकार जो छ त्यो भ्रष्टाचारका विरुद्ध होइन, भ्रष्टाचारीहरूको संरक्षणको निम्ति बनेको सरकार हो। अहिलेको सरकार लोकतान्त्रिक छैन, यो लोकतन्त्रका मर्ममाथि प्रहार गरेर बनेको सरकार हो।
एकदमै गम्भीर हुने समय हो। म तपाईँलाई हेडलाइन दिन्न, म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ।
त यो अहिलेको सेकेन्ड जेनेरेसनको रिफर्म भनेको अरू केही पनि होइन, गरी खान खोज्ने मान्छेलाई गरी खान दिने मात्र हो।
यो 2084 साल पछाडि अधिवेशन हुन्छ भन्ने कुरा कसैको पनि दिमागमा लागेको छ भने कृपया त्यसलाई बाहिर निकालिदिनु होला। नेपाली कङ्ग्रेस पार्टीले अर्को कुनै पनि पार्टीसँग मिलेर अधिवेशन सार्न पाउँदैन। अर्को पार्टीसँग मिलेर अधिवेशन सार्ने भन्ने गऱ्यौँ भने सबैभन्दा पहिला पार्टीले आफ्नो नाम फेर्नुपर्छ। काङ्ग्रेस भन्ने नाम फेर्ने, रुख भन्ने चिन्ह छाड्ने, चार तारे झन्डा छाड्ने हो भने मात्रै अर्को पार्टीसँग मिलाएर अधिवेशन सार्न पाइन्छ। काङ्ग्रेस र एमाले मिलाएर नयाँ पार्टी बने पनि अधिवेशन सार्न पाइन्न।
म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ। म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै। म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution.
House has to be in order. हाम्रो घर अर्डरमा आउनुपर्छ। यहाँभित्र अनुशासन पनि चाहिएको छ। धेरै अनुशासनहीनता पनि हामीले एक्सेप्ट गर्नु हुँदैन। हाम्रो घर अर्डरमा राख्ने।
यही आउने 15 गते र मलाई लाग्छ 15 गते हामीले गर्ने विरोध सभापछि देशको राजनीति सही ट्र्याकमा आउने आधार तयार हुनेछ।
मोदीजीसँग हामीले भेट मागेको होइन र यहाँको पोलिटिकल गतिविधिको बारेमा खासै हामीले त्यस्तो कुरा चाहिँ गरेनौँ, तर उहाँहरूको सपोर्ट चाहिँ यो डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने चाहिँ उहाँहरूको हरेक गतिविधिबाट चाहिँ हामीले त्यो कुरा बुझ्न जरुरी छ। किन अहिले पनि अहिलेको गभर्मेन्टसँग एकदमै इङ्गेज हुनुहुन्छ। उहाँको ट्रेड मिनिस्ट्री, अब यो पावर मिनिस्ट्री, फरेन मिनिस्ट्री होइन, यो अब यो गभर्मेन्ट सिस्टमै चेन्ज हुने भन्ने जस्तो उहाँहरूको चाहिँ आशय मैले देखेको चाहिँ देख्न चाहिँ देखिनँ है।
नमस्कार दर्शकबिन, आज हामी केही महत्त्वपूर्ण राजनैतिक परिघटनाहरूको विषयमा यहाँहरूलाई जानकारी दिनका निमित्त यहाँ उपस्थित भएका छौँ। रासोपा सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतले उनलाई जुन 60 लाख धरौटी बुझाउने आदेश दिएको थियो र धरौटीमा रिहा गरेको थियो, उक्त आदेशका विरुद्ध उच्च अदालत पाटनमा गएका थिए र पाटन पुगेर उनले सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै, यद्यपि उनले भने बेला आएपछि बोल्छु, तर बोल्दिनँ भन्दा भन्दै धेरै कुरा बोले, तर एउटा कुरा बोलेनन् कि राजाको सम्बन्धमा उनको पार्टीको र उनको धारणा के हो, यो भने खुलाएनन् उनले। उनी राजावादी हुन् अथवा राजावादी होइनन्। अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा जुन किसिमको सक्रियता बढिराखेको छ, चहलपहल भइराखेको छ, पूर्व राजाको जुन किसिमको सक्रियता बढेको छ, राजावादीहरूमा जुन किसिमको उत्साह देखिएको छ, राजावादीहरूले जुन किसिमको अभियानहरू सञ्चालन गरिराखेका छन्, यसलाई लिएर रासोपाको आधिकारिक धारणा के हो, रवि लामिछानेको आधिकारिक बुझाइ के हो, यो विषयमा सञ्चारकर्मीहरूले जिज्ञासा राखेका छन्। तर रवि लामिछानेले यसमा कुनै पनि प्रतिक्रिया दिएका छैनन्। तर उनले भनेका छन्, get ready for the revolution, क्रान्तिका लागि तयारी हुनुहोस् भनेर भनेका छन्। दर्शकबिन, यससँगै अर्को अभिव्यक्ति आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री, अहिले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको। पुष्पकमल दाहाल प्रचण्डले यो सरकारलाई ढाल्नका निमित्त अनेक प्रपञ्चहरू गरे भन्दा हुन्छ, यो शब्द अलि नराम्रो हुन्छ भने अनेक प्रयत्न गरे, तर कुनै पनि प्रयत्नहरू सफल हुन सकेनन् र अन्ततः उनले घोषणा गरेका छन् कि 84 सालसम्म म प्रधानमन्त्रीको रेसमा छैन। यसको मतलब नेपाली काङ्ग्रेसले आशंका नगरे हुन्छ, काङ्ग्रेस सभापतिलाई प्रधानमन्त्री बनाए हुन्छ, म प्रधानमन्त्रीको रेसमा छैन। हिजो मात्रै उनले अर्को अभिव्यक्ति दिएका थिए, त्यो हो यो सरकार छिट्टै ढल्छ, आफ्नै गतिले ढल्छ, यो ढल्नेवाला छ।
यो धेरै चल्दैन भनेर उनले अर्को अभिव्यक्ति दिएका थिए। त्यो अभिव्यक्तिसँग यसलाई जोडेर हेर्ने हो भने उनले काङ्ग्रेसका लागि खुल्ला रूपमा एउटा कार्ड छाडेका छन्, यसो भन्न सकिन्छ। अब आउँ काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको अभिव्यक्तिमा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा नवलपरासी पुगेका थिए आफ्नो पार्टीको क्षेत्रीय भेलालाई सम्बोधन गर्नका निमित्त। क्षेत्रीय भेलालाई सम्बोधन गर्न नवलपरासी पुगेका काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले जसले अहिलेको असन्तुष्टिलाई, अहिले नेताहरूप्रतिको जुन असन्तोष छ, केही भएन भन्ने भाव छ, यो भावमा खेलेर जसले यसको लाभ लिन खोजिराखेका छन् तिनीहरूलाई सचेत रहन, तिनीहरूका विरुद्ध सचेत रहन अनुरोध गरेका छन् र उनले यसलाई बिम्बको रूपमा प्रयोग गरेका छन्। उनले एउटा बिम्ब के भनेका छन् भने आगो बलिराखेको समयमा हातमा मट्टी तेल लिएर बस्नेहरूबाट सजग रहौँ, त्यो आगोलाई थप सल्काउन मद्दत नगरौँ। यदि हामीले त्यसलाई मलजल गरेनौँ भने उनीहरू मट्टी तेल बोकेर घरमै फर्किन्छन्, यहाँ आगो लगाउन पाउँदैनन्। एउटा कुरा यो गरेका छन् भने उनले केही अन्य राजनैतिक महत्त्वका अभिव्यक्तिहरू पनि दिएका छन्। पूर्व राजावादीहरूको जुन किसिमको सक्रियता छ यसलाई पनि कडा रूपमा कटाक्ष गरेका छन्। त्यस्तै रवि लामिछाने र प्रचण्डको जुन किसिमको तयारी छ त्यसप्रति पनि उनले इसारै इसारामा टिप्पणीहरू गरेका छन् र पूर्व राजाप्रति भने अहिलेसम्मकै कडा अभिव्यक्ति दिएका छन् गगन कुमार थापाले। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राजावादीहरूको पूर्व राजाको जुन किसिमको सक्रियता देखा परेको छ यसलाई लक्षित गर्दै उनले भनेका छन्, हिजै मात्र देखिएको यो ताजै छन् ती घटनाहरू, हामीले स्मरण गरेकै छौँ, यो कहाँबाट बिग्रियो भन्ने कुरा जगजाहेर छ। यदि राजा महेन्द्रले त्यो बेला बीपीलाई नथुनेको भए राज संस्थाको जग हल्लिँदैन थियो। पछि ज्ञानेन्द्र शाह धेरै सक्रिय हुन नखोजेको भए पनि राज संस्थाको जग हल्लिँदैन थियो। राज संस्था नेताको कारणले गएको होइन, नेपाली जनताको कारणले पनि गएको होइन, राज संस्था राजाहरूकै कारणले गएको हो। तसर्थ अब यो फर्किँदैन भन्ने उनको बुझाइ थियो।
यो 2084 साल पछाडि अधिवेशन हुन्छ भन्ने कुरा कसैको पनि दिमागमा लागेको छ भने कृपया त्यसलाई बाहिर निकालिदिनु होला। नेपाली कङ्ग्रेस पार्टीले अर्को कुनै पनि पार्टीसँग मिलेर अधिवेशन सार्न पाउँदैन। अर्को पार्टीसँग मिलेर अधिवेशन सार्ने भन्ने गऱ्यौँ भने सबैभन्दा पहिला पार्टीले आफ्नो नाम फेर्नुपर्छ। काङ्ग्रेस भन्ने नाम फेर्ने, रुख भन्ने चिन्ह छाड्ने, चार तारे झन्डा छाड्ने हो भने मात्रै अर्को पार्टीसँग मिलाएर अधिवेशन सार्न पाइन्छ। काङ्ग्रेस र एमाले मिलाएर नयाँ पार्टी बने पनि अधिवेशन सार्न पाइँदैन। हाम्रो संविधानले दिन्न, कानुनले दिन्न। त्यसैले अधिवेशन कहिले हुन्छ? बकैदासँग 84 सालको चुनावभन्दा अगाडि नै हुन्छ। माथि पनि हुन्छ, तल पनि हुन्छ। सभापतिजी, हामी सल्लाह गरिरहेका छौँ, हामी सकेसम्म अगाडि अधिवेशन गर्न चाहिरहेका छौँ, तर तपाईँहरूको मद्दत चाहिन्छ। यदि तपाईँहरूले क्रियाशील सदस्यताको काम समयमा गरिदिनु भयो भने मात्रै हामीले अधिवेशन समयमा सम्पन्न गर्न सक्छौँ। बाहिर असन्तुष्टिको स्वर चर्को छ। त्यो असन्तुष्टिको स्वरमा तपाईँले के ख्याल गर्नुपर्ने छ भने साँच्चीकै असन्तुष्ट मानिसहरू छन् है, तिनलाई भेट्नुपर्नेछ, तिनीहरूसँग संवाद गर्नुपर्नेछ, उनीहरूको कुरा सुन्नुपर्नेछ, उनीहरूको चित्त बुझाउनु पर्नेछ। तर त्यहाँभित्र असन्तुष्टिको स्वरमा स्वर मिलाउनेहरू कोही चाहिँ हल्लाबाजहरू कस्ता छन्, यो असन्तुष्टि घट्ला भनेर डराएका छन्। उनीहरू हातमा मट्टीतेल लिएर आएका छन्। त्यो असन्तुष्टिको बलिरहेको आगोमा मट्टीतेल खनाएका खनाइ छन्। त्यो मट्टीतेल खनाउनेको पछि नलागौँ होइन, छोडिदिनुहोस्। असन्तुष्टिको आगो निभायौँ भने तिनमा आगो निगेपछि तिनले हातमा भएको मट्टीतेल के गर्ला? कि मट्टीतेल पिउलान्, कि मट्टीतेल आफैलाई दल्लान्, कि घरमा लगेर आनन्दले बेलुका भात पकाएर खालान्। ठिक? त्यसैले मट्टीतेल कसले बोकेको छ छोडिदिनुहोस्। त्यो मट्टीतेल ल्याउनेलाई गाली गर्नु पनि नलाग्नुहोस्, छोडिदिनुहोस्, बिर्सनुहोस्। खालि के बुझ्नु पऱ्यो हामीले भने त्यो असन्तुष्टिको आगो हामीले निभाउनु पर्ने छ। र काङ्ग्रेसका मान्छेले असन्तुष्टिमा असन्तुष्टि थप दिएर आगो निभ्दैन। हामीले गाली गलौज गरेर निभ्दैन, हामी जिम्मेवारीबाट भागेर पनि निभ्दैन, हामीले यो पनि भएन त्यो पनि भएन उहिले राम्रो थियो भनेर पनि निभ्दैन। केही भएको छ, केही गर्न बाँकी छ, केही गर्छौँ। वडामा हुने साथीले वडाको काम गरौँ, जिल्लामा हुने साथीले जिल्लाको काम गरौँ, नगरमा हुने साथीले नगरको काम गरौँ, सांसदले सांसदको काम गरौँ, मन्त्रीले मन्त्रीको काम गरौँ, इमान्दारितापूर्वक काम गरौँ। कसैले कोहीतिर पन्छाएर हुँदैन। हामी आफ्नो ठाउँबाट आफ्नो ढङ्गले काम गर्छौँ। यो मिसन 84 84 सब केही मतलब छैन, यो हामीलाई छोडिदिनुहोस् मिसन 84। आजको दिनको हाम्रो मिसन भनेको मिसन रोजगारी हाम्रो मिसन हो, मिसन पूर्वाधार समयमा बनाउने हाम्रो मिसन हो, मिसन हाम्रो खेतीबारी गर्ने किसानको, चाहे उखु किसान होस् चाहे चाहिँ केराको किसान होस्, उसले आफूले गरेको उब्जनीको दाम पाउन बनाउने हाम्रो मिसन हो। मल समयमा पाएको छैन, ठिक भन्नुभएको छ, यो वर्ष मल भनेको जति समयमा दिलाउनु पर्ने हाम्रो मिसन हो। यस्ता सानसाना कामहरू गरौँ, नागरिकको कामहरू गर्ने कुरामा आफूले लिएको जिम्मा पुरा गरौँ, नचाहिने काम एउटा पनि नगरौँ। यी सबै आफै असन्तुष्टिका स्वरहरू कम हुँदै जान्छन्, ठिक ठाउँमा राजनीतिको ट्र्याक जान्छ। यो देश हामीले सम्हाल्नु छ। यति दुःख गरेर बनाएको संविधान, यति दुःख गरेर ल्याएको व्यवस्था हेर्नुहोस् त, अघि मैले कथा भने त्यहीँबाट टुङ्ग्याउँछु। 50 सालदेखि 60 सालसम्मको 10 वर्ष केमा बित्यो? मेरो त त्यसमै बित्यो। 50 सालदेखि 60 सालसम्मको 10 वर्षको बहुसङ्ख्यक समय यहाँ बम पड्क्यो, यहाँ यो मान्छे मारियो, यहाँ टुल्लु बम, यहाँ प्रेसर कुकर बम, सुन्दा सुन्दै 10 वर्ष गयो। 60 सालदेखिको 70 सालसम्मको 10 वर्ष केमा गयो? माओवादीको सेना, व्यवस्थापन, यो शान्ति प्रक्रिया, जातीय द्वन्द्व, यहाँ यो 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 प्रदेश, यो नाम गयो। 70देखि 80सम्मको 10 वर्ष केमा गयो? संविधानको कार्यान्वयन, चुनाव भन्दा भन्दै गयो। बल्ल सब ठिकठाक भइरहेको बेलामा फेरि 80देखि 90को यो 10 वर्ष, यो 10 वर्ष त विकासको 10 वर्ष हुनुपर्छ, समुन्नतिको 10 वर्ष हुनुपर्छ, रोजगारीको 10 वर्ष हुनुपर्छ। फेरि अहिले 10 वर्ष आएर चाहिने नचाहिने बेलामा आएर व्यवस्थै काम लाग्दैन, यो ठिक भएन, फेरि यता ठिक बनाउनु पऱ्यो भनेर कसले आएर चलाइदिने व्यवस्था? हामीले हेरेको होइन अस्ति नै, हामीले देखेको होइन, नयाँ कुरा हो। यिनै मान्छे यिनै होइन, अस्ति भर्खर हेरेको होइन, एकादेशको कथा पनि होइन, यो हाम्रो काम हो। त्यसै अब नेपालमा अर्को पोलिटिकल एडभेन्चर, कुनै पनि खालको एडभेन्चर नेपालमा, नेपालले त्यसलाई स्वीकार्न पनि सक्दैन, नेपालले ठेक्न पनि सक्दैन। हेर्नुहोस् त, 15 सालमा बीपी कोइरालाको सरकारले आनन्दले चल्न दिएको भए नेपालमा राज संस्था रहँदैन थियो, रहन्थ्यो नि। कसले लान्थ्यो राज संस्था? मजाले रहन्थ्यो। राजा महेन्द्र वीरेन्द्र हुँदै यहाँसम्म आइपुग्थ्यो, ज्ञानेन्द्र दिपेन्द्र जे हुन्थ्यो हुन्थ्यो होला। कसले लिएर गएको नेपालको राज संस्था? नेपालको राज संस्था, नेपालको राज संस्था नेपालको जनताले लगेकै होइन, नेपालको राज संस्था काङ्ग्रेसले लगेकै होइन, नेपालको राज संस्था नेपालको राजाले आफैले लिएर गएको। कसरी लगेको? अन्त कतैतिर गएर म सम्हाल्छु भन्नै पर्दैन, आफैले लिएर गएको। त्यसैले यहाँ हामी कुनै व्यवस्था यो त्यो एडभेन्चर नेपालले ठेक्दैन, बेहोर्दैन, हामीले सम्हाल्नुपर्नेछ। त्यो सम्हाल्ने जिम्मेवारीको लागि काङ्ग्रेसको घर, house has to be in order, हाम्रो घर अर्डरमा आउनुपर्छ। यहाँभित्र अनुशासन पनि चाहिएको छ, धेरै अनुशासनहीनता पनि हामीले एक्सेप्ट गर्नु हुँदैन। हाम्रो घर अर्डरमा राख्ने, एकताबद्ध राख्ने र बाहिर आएको नागरिकलाई हामीले यहाँबाट निस्किसकेपछि, अब काङ्ग्रेसको साथी तपाईँ आज बेलुका घर फर्किनुहुन्छ, अब घर गइसकेपछि तपाईँले लुते कुरा गर्ने हो, तपाईँले गैर जिम्मेवार कुरा पनि गर्ने हो। तपाईँले गएर खोइ बिग्रियो भत्क्यो सक्यो भने म जिम्मा लिएर कुरा गर्ने, म हो काङ्ग्रेस, हामी बनाउँछौँ, हामी सम्हाल्छौँ। हाम्रो पार्टी भनेको बाको पार्टी होइन। हेर्नुहोस्, तपाईँले यहाँ आज आएर मलाई मञ्चमा आएर बोलेर बसेर कसैले कसैलाई भनेर कसैले पार्टी छोड्नु पर्दैन। बकाइदासँग यहाँ शेरबहादुर देउवालाई पनि भन्न पाइन्छ, विनोद चौधरीले भन्न पाइन्छ, देवेन्द्र कँडेललाई भन्न पाइन्छ, गगन थापालाई पनि भन्न पाइन्छ। प्रश्न पनि गर्ने हो, आलोचना पनि गर्ने हो, सँगसँगै कतिपय कुराहरू असहमति पनि राख्ने हो, तर जिम्मा पनि लिने हो। त्यो जिम्मा लिने क्यारेक्टर काङ्ग्रेसको क्यारेक्टर, पार्टीका प्रत्येक तहको साथीले त्यो जिम्मा लिएर सम्हाल्नु पर्नेछ। तपाईँले नवलपरासी सम्हाल्नुहोस्, अर्कोले रूपन्देही सम्हाल्छ, हामी नेपाल सम्हाल्छौँ, हामी सबै मिलेर सम्हाल्ने हो।
म आवेग, उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ। एउटा जिम्मेवार राजनीतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यसकारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले कुन अर्थ लाग्छ भन्ने कुराको पनि म एकदम जानकार छु। त्यसकारणले म फेरि पनि यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यस कारणले एकदमै गम्भीर हुने समय हो। म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो फर्क यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको सरकार छ, म त्यही भन्न अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? म एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठुला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै। म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
राजनीति मात्रको केही सीमाहरू हुन्छन्।
विकास बिनाको राजनीतिको आयु धेरै लामो हुँदैन। अहिलेको सबभन्दा ठुलो चुनौती, सबभन्दा ठुलो आवश्यकता भनेको एउटा यस्तो किसिमको अर्थतन्त्रको कल्पना जुन अर्थतन्त्रभित्र हाम्रा यी अधुरा रहेका, म यसै क्षेत्रका मात्रै कुरा गर्न चाहन्छु, टाढा जान्न, बन्द भएर गएको लुम्बिनीको एयरपोर्ट, मेक्का र मदिनाभन्दा ठुलो रूपमा चाहिँ विश्वभरिका हिन्दू बौद्ध धर्मावलम्बीलाई ल्याउन सक्ने क्षमता बोकेको लुम्बिनी। अघि पनि मैले भने बिहार र युपी जस्तो ठुला भारतका बजारहरूलाई समेट्न सक्ने औद्योगिक एउटा क्रान्ति, यी सबै यहाँका चाहिँ जीवन्त सम्भावनाहरू हुन्। यदि यी जीवन्त सम्भावनाहरूलाई कसैले छेकेको छ भने केही हाम्रा आफ्ना पार्टीभित्रका राजनीति, केही पार्टी पार्टीका राजनीति र केही अलि समग्र क्षेत्रीय राजनीति। मलाई लाग्छ कि यी तिनै चिजलाई चिर्न सक्ने क्षमता र साहस आजका प्रमुख अतिथिमा छ। यो बिडा उठाउनुहोस्। यहाँ देखिने, पटक पटक देखिने, पटक पटक साना साना आफ्ना महत्वाकांक्षाका कारणबाट देखिने, साना साना आफ्ना लोभ लालचका कारण देखिने त्यो सङ्कीर्ण मानसिकताका कारणले धेरैचोटि अर्कालाई बुझाउँछौँ, हामी गएर बुझाउँछौँ त्यो सिट, प्रतिनिधि सभाको सिट। त्यो मानसिकताबाट मुक्त भएर यहाँको विकासको यो यात्रामा सबै एकजुट भएर लाग्यौँ भने बाँकी राजनीतिहरू स्वतः आफ्नो ठाउँमा आउँछ भन्ने मेरो आफ्नो मान्यता हो। समय एकदम कम छ। आजका मुख्यमन्त्रीज्यूको धेरै, महामन्त्रीज्यूको, भावी प्रधानमन्त्रीज्यूको, मुख्यमन्त्री मात्रै भन्ने शब्द आइरहेको छ कहाँदेखि हो किन है प्रधानमन्त्रीज्यूको चाहिँ मलाई धेरै कुरो सुन्नु छ, यहाँहरू सबैलाई पनि सुन्नु छ। अबको नेपालको त्यसका लागि चाहिँ नयाँ महाधिवेशन पनि कुर्ने आवश्यकता छैन, नयाँ हुने निर्वाचन पनि कुर्ने आवश्यकता छैन। आजकै दिनदेखि यो आर्थिक क्रान्तिको अभिभारा र आर्थिक क्रान्तिको कुरा गर्दाखेरि म एउटा कुरा के पनि भन्न चाहन्छु भने आज राजनीतिक, प्रत्येक राजनीतिक परिवर्तनको नेतृत्व पनि नेपाली कङ्ग्रेसले गर्यो। 2048 सालको आर्थिक क्रान्तिको परिवर्तन पनि नेपाली कङ्ग्रेसले गर्यो, जसको म बारेमा धेरैचोटि यी मञ्चहरूमा कुरा गर्न सक्छु। त्यो बेलामा यदि उदार अर्थतन्त्र र निजी क्षेत्रबाट सञ्चालित नेतृत्व गरेको यदि अर्थतन्त्र नबनेको भए सायद आजसम्म मुलुक चाहिँ टिकेर समेत बस्न सक्ने थिएन। यसको दोस्रो चरणको सेकेन्ड जेनेरेसनको रिफर्म धेरै नै पछाडि परिसकेको छ। अहिलेका प्रत्येक युवाको हात हातमा भएका त्यो मोबाइल फोनले विश्वभरि आएका परिवर्तनलाई प्रत्येक मिनेट मिनेटमा हेरिरहेका छन् र हामीले के गरिरहेका छौँ भन्ने कुरा पनि हेरिरहेका छन्। त यो अहिलेको सेकेन्ड जेनेरेसनको रिफर्म भनेको अरू केही पनि होइन, गरी खान खोज्ने मान्छेलाई गरी खान दिने मात्र हो।
तपाईहरुले थाहा पाइसक्नु भएको छ हाम्रो उद्देश्य के हो। अहिलेको सरकार जो छ त्यो भ्रष्टाचारका विरुद्ध होइन, भ्रष्टाचारीहरूको संरक्षणको निम्ति बनेको सरकार हो। अहिलेको सरकार लोकतान्त्रिक छैन, यो लोकतन्त्रका मर्ममाथि प्रहार गरेर बनेको सरकार हो। अहिलेको सरकार संविधानको मर्म र भावना विपरीत बनेको सरकार भएको हुनाले यसले जनताका विरुद्ध गलत क्रियाकलाप गर्दै अगाडि बढेको छ। त्यसलाई खबरदारी गर्ने उद्देश्यले हामीले काठमाडौँदेखि यो अभियान अन्तर्गत पनि हामीले खबरदारी गरिराखेका छौँ। आउने 15 गते काठमाडौँमा अलि ठुलै संख्यामा जनप्रदर्शन गर्ने र विरोध सभा गर्ने र खबरदारी गर्ने हाम्रो योजना छ। म तपाईहरू सम्पूर्ण आदरणीय जनसमुदायलाई, त्यो तपाईँ हामी सबैको साझा लडाईँ हो, हामीले जित्नै पर्छ, भ्रष्टाचारीहरूमाथि हामीले विजय हासिल गर्नै पर्छ। अहिले फेरि सरकारका गलत क्रियाकलापका कारणले सरकारले राम्रो काम गर्नेलाई दण्डित गर्ने, नराम्रो काम गर्नेलाई पुरस्कृत गर्ने उल्टो बाटो हिँडेको छ यो सरकार। त्यसो भएको हुनाले हामीले यसलाई बढी नै सजग गराउनु पर्ने, खबरदारी गर्नुपर्ने आवश्यकता छ। त्यसमा तपाईहरूको पनि ठुलो संख्यामा उपस्थित हुनको निम्ति म अपिल गर्न चाहन्छु। 15 गतेका दिन, यही आउने 15 गते, र मलाई लाग्छ 15 गते हामीले गर्ने विरोध सभापछि देशको राजनीति सही ट्र्याकमा आउने आधार तयार हुनेछ र फेरि एकचोटि जनताको पक्षमा फेरि काम गर्ने वातावरण बन्दै जाने विश्वास सहित तपाईहरू सबैलाई बढीभन्दा बढी संख्यामा काठमाडौँ आउन म आमन्त्रण गर्न चाहन्छु।
मोदीजीसँग हामीले भेट मागेको होइन र यहाँको पोलिटिकल गतिविधिको बारेमा खासै हामीले त्यस्तो कुरा चाहिँ गरेनौँ, तर उहाँहरूको सपोर्ट चाहिँ यो डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने चाहिँ उहाँहरूको हरेक गतिविधिबाट चाहिँ हामीले त्यो कुरा बुझ्न जरुरी छ। किन अहिले पनि अहिलेको गभर्मेन्टसँग एकदमै एङ्गेज हुनुहुन्छ उहाँको ट्रेड मिनिस्ट्री, अब यो पावर मिनिस्ट्री, फरेन मिनिस्ट्री होइन, यो अब यो गभर्मेन्ट सिस्टमै चेन्ज हुने भन्ने जस्तो उहाँहरूको चाहिँ आशय मैले देखेको चाहिँ देख्न चाहिँ देखिनँ है।
पछिल्लो समय राजनीतिमा विभिन्न किसिमका उतार चढावहरूको उथलपुथलको सङ्केत देखा परेको छ। एकातर्फ राजावादीहरू सक्रिय छन्, अर्कोतर्फ रासोपा यसलाई अन्तर्विरोधको बीचमा केही पनि खेल्न खोजिराखेको छैन। त्यो यसकारण पनि कि राजावादीहरूको सहानुभूति नघटोस् भन्ने चाहन्छ रासोपा भन्ने अनुमान लगाउन यसबाट कति पनि गाह्रो छैन। रासोपा चाहन्छ कि राजावादीको जुन सहानुभूति हो उक्त सहानुभूति नघटोस्, तसर्थ पनि रासोपा मौन रहेको, चुपचाप रहेको अनुमान लगाइन थालेको छ। अर्कोतर्फ नेकपा माओवादी केन्द्रको सक्रियता छ भने यतातर्फ माओवादी केन्द्र सहितको गणतन्त्रवादीहरूको नयाँ सिराबाट नयाँ मोर्चाबन्दीको तयारी पनि भइराखेकै छ। राजनैतिक घटनाक्रमहरू कसरी अगाडि बढ्छ, अबका दिनहरूमा के के किसिमका उतार चढावहरू देख्न पाइन्छन्, त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। बिदा दिनुहोस्। नमस्कार।